बिहान एक घन्टाको साधना अथवा कसै बेलुका हैन एक घन्टाको साधना बस्नुहुन्छ। जब साधनामा बस्दाखेरि चाहिँ वो अलिकति आध्यात्मिकमा के हो हैन गएको जस्तै, अलिकति परमार्थ सत्यसँग अलिकति के हो कनेक्सन भएको जस्तै हैन, जोडे जस्तै। तर फेरि साधना सकेर त अफिस जानु पर्यो, घरको काम गर्नु पर्यो हैन, मान्छेसँग भेट्नु पर्यो, दुनियाँभरको कुरा के गर्नु पर्यो सुन्नु पर्यो हैन, मान्छे भेट्नु पर्यो। अनि फेरि यता अर्कै सत्य, के सत्य? समृद्धि सत्य, दोहिताभित्र त हैन। फेरि यस्तो जान्दाखेरि चाहिँ अनि यो अन अफ भइरहेछ हैन। अनि यता समृद्धि सत्यको समय चाहिँ लगभग 20 घन्टै छ हैन, अथवा 22 घन्टै छ, अथवा 23 घन्टा छ हैन। बिहानको एक घन्टा मात्रै साधना गऱ्यो भने त अर्को सबै हैन। त्यसले गर्दा चाहिँ अब 23 घन्टा जित्छ कि 1 घन्टा जित्छ हैन, त्यस्तो लागिरहेछ हामीलाई, त्यस्तो लागिरहेछ। अब मैले अघि तपाईँले के भन्ने भन्दाखेरि महामुद्रा ध्यान भनेको त जाँदा बस्दा हिँड्दा डुल्दा खाँदा अफिस जाँदा हैन, दुनियाँभरको कुरा सुन्दा दुनियाँभरको मान्छे भेट्दा पनि हामीले के गर्न सक्छ, यस्तो गर्दा पनि हैन, यस्तो भने के हो थाहा छ है, यस्तो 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 हैन गर्दाखेरि पनि महामुद्रा ध्यान गर्न सक्छ हैन, परमार्थ सत्यमा हामी बस्न सक्छ भन्यो। यो कुरालाई बुझ्नु अलिकति के हो मान्छे अलिक गाह्रो हुन्छ हैन। अब म तपाईँहरूलाई एउटा कुरा बताउँछु। तपाईँहरूले बिस्तारै अहिले आफ्नो सास तानिरहेछ, सबैले सास तानिरहेछ, हो त्यतातिर ध्यान दिनु त्यसलाई, फोकस। आफूले सास तान्दाखेरि हैन सचेत हुनु, आफूले सास के हो छोड्दाखेरि पनि सचेत हुनु त हैन। अहिले आफूले सास तानिरहेछ थाहा पाइरहेछ, ल सबैले हैन बिस्तारै यता हेर्ने। अहिले भर्खर आफूले सास तानेको थाहा पाइरहेको थियो, सास थियो कि थिएन? सबैजनाको सास थियो? सास नभएको कोही थियो यता? को पनि थिएन होला। Now the interesting topic हैन, इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि तपाईँले अहिले भर्खर सासको माथि ध्यान दियो, तपाईँले सास के भयो, के भयो? सासलाई महसुस गर्नु सक्यो कि सकेन? सास भएको थाहा पायो कि पाएन? अब कुरा कहाँ आउँछ भन्दाखेरि होइन गुरु मैले त सासलाई ध्यान दिँदाखेरि चाहिँ सास छ, सासलाई ध्यान नदिँदाखेरि चाहिँ के हो सासै छैन होइन र? तपाईँले सासलाई ध्यान दियोस् नदियोस् 24 घन्टा सास के भइरहेछ चलिरहेछ। तपाईँले ध्यान दिएर सास के हो अलिकति बाक्लो भएर होइन, अलिकति ठुलो भएर, अलिकति के भन्छ बिम्जेको जस्तो भएर, तपाईँले ध्यान नदिँदा चाहिँ सास चाहिँ अनि बिस्तारै होइन के भन्छ धमिलो हुँदै हुँदै हराउँछ, हराउँदैन। एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जुन चाहिँ तपाईँले यो गलत फ्यामिली पालिरहेछ, म बिहान साधना गर्दाखेरि चाहिँ परमार्थ सत्यसँग के भयो जोड्यो होइन, अनि त्यसपछि त फेरि 1-2 घन्टापछि के हो डिस्कनेक्ट भयो। यो भनेको कुरा के हो भन्दा म बिहान एक घन्टाको आनापाना गर्दाखेरि चाहिँ मलाई सास थाहा पायो, सास छ रहेछ। जब म अफिसमा जाँदाखेरि त बिस्तारै बिस्तारै सास त के भयो हराउँदै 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 गएर होइन सासै रोक्यो भने जस्तो कुरा होइन। यता त परमार्थ सत्य रोकिँदैन। तपाईँ गहिरो निन्द्रामा हुँदाखेरि पनि रोकिँदैन, सपना देख्दा पनि रोकिँदैन, रिस उठ्दा पनि रोकिँदैन। के हो खुसी हुँदा पनि रोकिँदैन, होइन, झगडा गर्दा पनि रोकिँदैन। परमार्थ सत्य नै तपाईँ नै परमार्थ सत्य। हाउ कुरा बुझ्नुभएछ? तपाईँ अहिले you're alive, एलाइभलाई के भन्छ? तपाईँ अहिले जीवित हुनु कारणै सास तानिरहेछ। सासै तान्दा हुँदा तपाईँ जीवितै होइन नि। What does that mean? तपाईँ नै परमार्थ सत्य हो। How can you से कहिले कहिले परमार्थ सत्यसँग के हुन्छु, कनेक्ट हुन्छु, कहिले कहिले डिस्कनेक्ट हुन्छु? That is wrong. कुरा बुझ्नु भएन त? यो भनेको कहिले कहिले म केटा हो जस्तो लाग्छ, कहिले कहिले होइन, म के यो त होइन, तपाईँ केटा त होइन, सोच्दाखेरि पनि तपाईँ केटा नै हो, नसोच्दा पनि तपाईँ केटा नै हो नि, होइन? गुरु म बिहान केटा हो भनेर त्यो ध्यानमा बस्दा चाहिँ मलाई केटा जस्तै लाग्छ, अनि जब म ध्यानबाट अफिसमा जान्छु म त बिर्सिन्छु म केटा हो कि केटी हो भनेर। यस्तो त हुँदैन नि, होइन र? ध्यानमा बसोस् नबसोस् तपाईँ केटा त केटै हो नि, केटी त केटी हो, होइन? So you have to understand something, होइन? हामी बुझ्नुपर्ने के हो, तपाईँ नै परमार्थ सत्य हो, होइन? यो म परमार्थ सत्य हो भनेर हुने र होइन बिर्सेर चाहिँ नहुने होइन।